हेलो एभ्रिवान, आज फेरि पनि अर्को नयाँ भिडियोमा स्वागत छ। र आजको यो भिडियोमा चाहिँ मैले कक्षा 12 को जुन भोकाबुलरीको सेट सोलुसन गर्न गइरहेको छु। अब यसभन्दा अगाडि चाहिँ मैले एउटा पोस्ट राखेको थिएँ, त्यो पोस्टमा पनि थुप्रैले भोकाबुलरीको यो सेट सोलुसनको कुराहरू राख्नु भएको थियो, त्यसैले पनि यो भिडियो मैले बनाइसकेको छु। अब हामी चाहिँ यो सेट सोलुसन गर्नुभन्दा पहिला यसभन्दा अगाडिको भिडियो चाहिँ के आएको छ भने, जस्तो कि यो भोकाबुलरीको लगभग वान सर्ट, अब धेरै कुराहरू त्यहाँबाट हामीले सिक्न सकिन्छ भनौँ न। वान सर्ट भिडियो चाहिँ एउटा आएको छ र त्यहाँ भिडियो हेरिसकेपछि लगभग यो भिडियो सबै सोलुसन गर्न सकिन्छ। र यहाँ कम्तीमा 10वटा क्वेसन छन् होला जहाँसम्म, र यी क्वेसनहरू चाहिँ हजुरले कतिवटा मिले त्यो चाहिँ कमेन्ट गर्नु होला है त। ल पहिला चाहिँ हजुरले एन्सर सोच्नुहोस् र त्यसपछि मैले एन्सर त भनिदिइहाल्छु, तर हजुरका चाहिँ जस्तो 10मा 10 कतिजनाले ल्याउनुहुन्छ, 9 कतिजनाले, अब त्यही अनुसार गरिन्छ है त। ल मलाई लाग्छ धेरैले 10मा 10 नै ल्याउनुहुन्छ, यो धेरै गाह्रो छैन। अब हेर्दै जाउँ न कस्तो रहेछ हामीले। अब हेरौँ, the beauty of nature must be prized by all, here the word beauty is a. अब यहाँ भनेको छ कि ब्युटी, जस्तो यो ब्युटी वर्ड छ, यो चाहिँ पार्ट्स अफ स्पिचबाट हो। अब यसमा चाहिँ हामीले के बुझ्नु पर्यो भने ब्युटी भनेको चाहिँ के हो त, जस्तो कि पहिला हामीले यो नेपालीमा त थाहा छ नि पदवर्ग, मैले पनि भिडियो बनाइसकेको छु त्यो, जहाँ चाहिँ हाम्रो हल्का यसलाई नेपालीमा यो पार्ट्स अफ स्पिचलाई नेपालीमा गर्न सक्नुभयो भने यो सजिलो हुन्छ कि। जस्तो कि ब्युटी भनेको त एउटा राम्रो हो नि त, राम्रो भनेको त विशेषण हो, विशेषण भनेको के एडजेक्टिभ हो। यसरी हामीले एन्सर लेख्न सकिन्छ। ल यो त ढुक्क मिलाउनु भयो होला जहाँसम्म मलाई लाग्छ। अनि अर्को हेरौँ है त। ल which one of the following word, अब डज, अब यहाँ अलिकति ख्याल गर्नु होला है त, इक्जाममा झुकाउनको लागि कुनै कुनै अवस्थामा यहाँ डज not पनि राखिदिएको हुन्छ है त। यो क्वेसन चाहिँ फुल पढ्ने बानीको विकास गर्नु पर्यो। यहाँ डज होइन है त, यो चाहिँ म आफै नै क्वेसन चाहिँ अझै यो डज not हुन्छ, किनभने यहाँ मैले एन्सर हेरिसकेको छु, यहाँ तलबाट हामीले थाहा पाइसकेका छौँ। यहाँ डज not take हो है त, डज होइन डज not take हो। अनि अब यहाँ चाहिँ पुरा क्वेसन रहेन रहेछ। अब हेरौँ, अन चाहिँ कसले लिँदैन भनेको छ। अब कसले लिँदैन अलिकति हेर्नुहोस् त, सेटिस्फाई सन्तुष्ट, असन्तुष्ट त मिलिहाल्यो नि त, अनसेटिस्फाई अथवा एटेन्डेन्टको अनएटेन्डेन्ट पनि मिल्छ। अनि अर्को अनसिभिलाइज्ड, यो त मिलिहाल्यो। अनकल्चर्ड भनेको असंस्कृत पनि मिल्छ कि, यहाँ त खै कतै पनि भेटिएन त। यदि हामीलाई डज टेक the prefix भनेको भए यी सबै हुन्थे। नट भनेको छ कसले लिन्न भनेको छ इक्जाममा झुकाउन। अब हजुरले के गर्नुहुन्छ, इक्जाम आएको छ, अब समय छैन, अब आत्तिएर यही होला भनेर यसरी लायो, त्यसपछि हाम्रो त एक नम्बर गयो। यदि कोही छैन, एउटा पनि भेटिएन, हामीलाई वास्तविक एन्सर थाहा छ, एउटा पनि भेटिएन भने हामीले के लाउने, इन्टु लाउने। यो होइन है त, यो होइन। ल यो चाहिँ वास्तविक इन्टु, यसमा केही पनि छैन भन्ने कुरा चाहिँ हजुरले बुझ्नु पर्यो। यहाँसम्म क्लियर छ? ल कुनै कुनै अवस्थामा झुक्काउन कोहीले फेरि यहाँ दुईवटा पनि दिन सक्छ, यो चाहिँ अलिकति ख्याल गर्नु पर्यो। ल अनि अब अर्को छ, which of the following words has correct spelling. अब यसको कुन वर्डको चाहिँ स्पेलिङ चाहिँ ठिक छ भनेको छ, हेरौँ है त। ल अब स्पेलिङ कसको करेक्ट छ, COMMING, यो त करेक्ट छैन है त, यो छैन, यो COMING हुन्छ, यो MM हुँदैन। WRITING यो ठिक छ है त, यो त्यही नै हुन्छ। अनि रनिङ पनि यो RUNNNING, यो त हजुरले अन्य जुन सेन्टेन्स बनाउँदा पनि यो सम्झिहाल्नुहुन्छ, यो सजिलो भइहाल्यो, यो पनि ठिक छ। अनि PUT putting, PUTTING नै हुन्छ है त। ल यहाँ हेर्नुहोस् त, अब क्वेसनले भनेको छ, अब इक्जाममा के गर्नुहुन्छ, एउटा मात्र, जस्तो यसले भनेको चाहिँ ह्याज करेक्ट, एउटा छ, राइटिङ मिलिहाल्यो, राइटिङ लेख्ने हिँड्ने, त्यसपछि त गएन, किनभने यहाँ त यो पनि ठिक छ, यो पनि ठिक छ, यो कमिङ मात्र गलत छ भने तिनवटै लेख्नु पर्यो। ल अब चाहिँ अर्को हेरौँ, यहाँ भनेको छ एन्टोनिम। अब एन्टोनिम भनेको एउटा चाहिँ के बुझ्नु होला भने, जस्तो कि यसलाई चाहिँ अपोजिट मिनिङ भनौँ न, विपरीतार्थी शब्द भनेर बुझ्नुहोस्। ल डिफिसियन्ट भनेको चाहिँ के हो त, डिफिसियन्ट भनेको चाहिँ कम हुनु जस्तै हो कि। अब अहिले कम भनिसके अब यहाँ हेर्नुहोस् त, अब यहाँ ठ्याक्क पहिला हामीले के गर्नु पर्यो, सही एन्सर खोज्नु पर्यो। यदि सही भेटेन भने गलत एन्सर खोज्नु पर्यो, त्यसपछि लास्टमा एउटा बन्छ भने। ल स्कार्स यो भनेको चाहिँ हुँदै भएन। अब पर्फेक्ट भनेको के हो, पूर्ण हुनु हो। पर्फेक्ट भनिसकेपछि कमको धेरै पूर्ण भनिसकेपछि हाम्रो के आयो, यही नै भयो एन्सर। किन कमको पूर्ण ठिकै त हो नि।
अब सर्ट थोरै अब यो हेर्नु परेन कि फल्टी पनि परेन भनिसकेपछि हाम्रो चाहिँ ठ्याक्कै उल्टो के छ त्यो कुरा हेर्नु पर्यो, जे छ त्यही। अब एउटैको धेरै सिनोनिम एन्टोनिम चाहिँ दिँदैन भनेर बुझ्नु होला। ल अनि अर्को क्वेसन छ यहाँ भनेको छ, अझैसम्म हजुरका मिलेकै होला नि जहाँसम्म सबै। ल which of the following words has same vowel sound. अब यसको सेम भवेल साउन्ड चाहिँ कसको आउँछ भनेको छ। जस्तो हेरौँ, अब हामीले क्रमैसँग मैले तलबाट माथितिर लान्छु है त। ल अब जस्तो कि यो भनेको के हो, यो भनेको के हो, यहाँ अलिकति हेर्नुहोस्। यो भनेको पेन हो, पेन, यो चाहिँ प्यान हो, प्या आइरहेको छ। सेम भवेल साउन्ड भनेको अआईको साउन्ड कसको आउँछ, एउटै एउटै आउनु पर्यो भनौँ। ल प्यान र पेन त मिलेन, यो मिल्दै मिलेन। अनि काइट र रेट, रेट ए आउँछ यसमा, यसमा काइट आ आउँछ, यो पनि मिलेन। अनि अर्को छ यसमा क्याट म्यान, क्याट म्यान। र अर्को के छ भन्दा अब यो धेरैले के गर्छन् भने अब यहाँ यहीँ जो लाउँछन् कि लगभग मलाई लाग्छ यही चाहिँ लाउँछन्, तर यो किन भन्दा धेरैले भन्ने अब हजुरले नभन्नु होला त्यो त थाहा भएन, तर यो सो यो सिउ भन्छन् कि, तर यो सिउ होइन, ई साइलेन्ट हुन्छ लास्टमा यसको एन्सर जुन सो आउँछ। कसरी चेक गर्ने, जस्तो कि हजुरसँग चाहिँ जुन गुगल ट्रान्सलेट होला त्योमा जानुहोस्, त्यसपछि यो SEW लेख्नुहोस्, त्यसपछि त्यहाँ चाहिँ साउन्डमा क्लिक गर्नुहोस्, त्यहाँ आउँछ आफै सो भनेर। यो भनेको सो नै हुन्छ, दुवै सो भएकाले एन्सर पनि यही हुन्छ। क्लियर छ नि? ल अब अर्को हेरौँ, अब चाहिँ अर्को हेरौँ है त। ल जस्तो कि यहाँ भनेको छ which of the following words does not have the prefix in. यहाँ अलिकति बुझ्नुभयो भने डज not भनेको छ त, कसले फेरि प्रिफिक्स लिँदैन भनेको छ, कसले लिँदैन? डिपेन्डेन्टको उल्टो इन्डिपेन्डेन्ट यसले लिन्छ, यो ठिक छ। हामीलाई एन्सर त यो सोधेको छैन कि कसले लिँदैन, इन कसले लिँदैन। इनएक्टिभ, एक्टिभ, इनएक्टिभ यो पनि ठिक छ। इनएबिलिटी, एबिलिटी, इनएबिलिटी यो पनि ठिक छ। इन्स्ट्रुमेन्ट, इन्स्ट्रुमेन्ट हुन्छ र हुन्न नि, यो त एउटै हो, एउटा इन्स्ट्रुमेन्ट भनिसकेपछि एन्सर नै हाम्रो कसले लिँदैन भन्दा इन्स्ट्रुमेन्टले लिँदैन। ल यो त एकदमै सजिलो नै रहेछ। यो सेट दुईवटा सेट भए अगाडिको पनि हेऱ्यो, अब अर्को सेट भए हेर्दैछौँ यहाँ भने which of the following word has a diphthong sound. Monophthong र डिप्थम भनेर मैले अगाडि साउन्डको बारेमा बताइसकेको छु, त्यहाँबाट हजुरले के हेर्न सक्नुहुन्छ भने जस्तो कि अब डिप्थम भनेको चाहिँ यो दुईवटा आउने के, दुईवटा आठवटा हुन्छन् नि, यी दुईवटा मैले सबै बताएको थिएँ, त्यहाँबाट हेर्नु होला। ल अब कसको आउँछ हेरौँ है त। प्याटर्नल या साउन्ड मैले त्यो अगाडिको साउन्डको भिडियो हेर्नुभयो भने या साउन्ड चाहिँ हुन त्यो कन्सोनेन्ट नै हो, तर त्यहाँ चाहिँ अर्को या आउँछ, त्यो कुरा चाहिँ हजुरले त्यो भिडियोबाट हेर्न सक्नुहुन्छ। ल भनिसकेपछि हामीलाई चाहिँ यो मोनोप्थम दिएको होइन, डिप्थम भनेको छ, भनिसकेपछि यो मिलेन। अनि लिक्विड ई यसमा पनि मिलेन, ई छ। अनि अर्को छ स्पिड, स्पिड, स्पिड ई आउँछ। अनि यो चाहिँ के छ भन्दा यो स्पिड भनेको अर्को ई के, जस्तो यस्तो I double I थोप्लावाला लामो ई आउँछ भने त्यो थोप्लावाला, छोटो आउँछ भने एउटा मात्र भन्ने कुरा। तर मोनोप्थम भनेको दुईवटा चाहिँ जुन कन्सोनेन्ट आउने, जस्तो कि आउट, आउमा के आउँछ, आउ नै आउँछ नि त, आउ, आउट, आउट भनिसकेपछि दुईवटा नै भवेल आएका छन्, भवेल है त। अगाडि मैले कन्सोनेन्ट भने के अरे भवेल हो, ल आउट नै भइहाल्यो। अब यो डिप्थमको के हुन्, कति आठवटा चाहिँ के कस्ता पर्छन् भन्ने कुरा हजुरले हेर्न चाहनुहुन्छ भने अगाडि भिडियो छ, जुन यो भिडियोको इन्ड स्क्रिनमा मैले राखिदिन्छु, त्यहाँबाट हेर्नु होला है त। ल अनि which of the following words has a different pronunciation, कसको चाहिँ फरक छ त। ल अगाडिको हाम्रो हेर्नुहोस् त, यो सो सिउ सिउ होइन है त, धेरैले भन्ने भनेर मैले भनेको। अब यहाँ धेरैको विचार के हुन्छ भने यो पनि सो भइहाल्यो, यो पनि सो भइहाल्यो, यो पनि स भनेको त्यस्तै सो जस्तै भइहाल्यो, त्यसै यो सिउ भइहाल्यो, एन्सर यहीँ भयो। तर यो होइन, क्वेसनले भनेको छ फरक प्रोनाउन्सिएसन चाहिँ कसको हुन्छ। यो पनि सो नै भनिन्छ, यो पनि सो नै भनिन्छ, यो सिउ भनिन्न, यो पनि सो नै भनिन्छ। वास्तविक एन्सर के स, स र अ आउँछ नि त, स स, त्यसैले SAW स एन्सर, हाम्रो राइट एन्सर चाहिँ यही भयो। ल अब अर्को हेरौँ, यहाँ भनेको छ यो चाहिँ अलिकति हामीलाई चाहिँ गाइड वर्ड भनेको छ। अब यसमा चाहिँ कसको बिचमा आउँछ, कुनै कुनै केसमा फेरि इक्जाममा झुक्काउनको लागि है त, यहाँ डज not भनेर पनि आउन सक्छ कि, त्यो कुरा चाहिँ ख्याल गर्नु होला है त।
अब यो होड चाहिँ कसको बिचमा पर्छ, तीन चारवटा दिन्छ, तीनवटाको बिचमा नपर्ने चाहिँ एउटा, तीनवटा पर्छ भने एउटा चाहिँ पर्दैन, त्यसरी पनि दिन सक्छ। तर यहाँ त अब कुन पर्छ भनेको छ। अब यहाँ हामीले धेरै होडहरू यसको मिनिङहरू यस्तो घोक्न पनि पर्दैन। यो क्वेसन भनेको ठ्याक्कै आइडिया लाउने, ठ्याक्कै समाधान गर्ने, क्लियर हुन्छ। जस्तो कि जुन CALF र CAMP काल्फ र क्याम्पमा चाहिँ के पर्छ त, जस्तो कि अब यो CA, जस्तो यहाँ हेर्नुहोस् मैले सिकाइदिइहाल्छु, यो अगाडि मैले बताइसकेको छु राम्रोसँग, यदि बुझ्नु भएन भने त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ है त। ल कसको बिचमा पर्छ हेरौँ है त। पहिलो हाम्रो सुरुको होड हेर्ने, यदि सुरुकोसँग मिल्यो भने बल्ल सेकेन्ड हेर्ने। ल अब मैले चाहिँ लास्टबाट हेर्दै आएको छु अगाडिदेखि, यहाँ पनि त्यही गरौँ। ल CA CA R R अनि यहाँ यम छ, पहिला आर आउँछ कि यम आउँछ त्यो ख्याल गर्नु पर्यो, यो बिचमा पर्ने हो। तर MNOPQR भनिसकेपछि यो त मिल्दै मिलेन, किन मिलेन, पहिले आर आयो, यो होड त यत्न आउने भयो, यहाँ आउने कुरा मिलेन। अनि अब ठ्याक्कै यो हेरौँ CAR, यहाँ हेर्नुहोस् त CAR, are भनेको त यो र यो लगभग उस्तै उस्तै नै रहेछ, यम भनेको त अगाडि आउँछ आर भन्दा, आर भन्दा चाहिँ यत्न आर पछाडि आउने होड चाहियो हामीलाई। ल यिन दुईवटै मिलेन। अनि यो चेक गरौँ, CAM CAM ठिक छ, P P, अब हामीलाई सी छ है त, सी छ यहाँ पी छ भनिसकेपछि त सी कता आउँछ, पहिलो सी आउँछ, त्यसो भए पी त कति लास्टमा आउँछ अझ, भनिसकेपछि यो पनि यो कतना आउने भयो, यतना आउने भयो, यो पनि मिलेन। अब बाँकी यहीँ रह्यो। कुनै कुनै अवस्थामा यो नदिन पनि सक्छ, यो पनि नमिलेको भए अन्तिममा यस्तो गर्ने पनि आउन सक्छ र, तर यो मिल्न सक्छ जहाँसम्म चेक गरौँ न के छ त। ल CA CA ठिक छ, यहाँ चाहिँ यल छ, यहाँ चाहिँ यम छ, यल पछाडि यम आउँछ नि, यल यम, यो त ठिक मिल्यो, तर यो लास्टको पनि त हेर्नु पर्यो, अगाडिको मात्र मिलेर त भएन। ल CA छ, CA छ, यम छ, यम छ, यहाँ पी छ, यहाँ सी छ भनिसकेपछि पी भन्दा अगाडि नै सी छ भन्ने कुरा बुझ्नु पर्यो। भनेको योभन्दा पछाडि योभन्दा अगाडि भनेको त बिचमै पर्यो नि, त्यसैले यो नै राइट एन्सर भयो। ल भनिसकेपछि हाम्रो चाहिँ सेम जस्तो CAM CAM छ नि, यहाँसम्म हेर्ने होइन, यो फरक वर्ड जुन ठाउँमा फरक छ त्योबाट चाहिँ हामीले हेर्नु पर्यो। ल अब चाहिँ यसको एन्सर भइहाल्यो। ल अब अर्को एन्सर हेरौँ, अर्को क्वेसन पनि हेरौँ न। के भनेको छ भन्दा I'm sorry they aren't staying this hotel. अब तिनीहरू चाहिँ होटलमा त बसिरहेका थिएनन् भनिसकेपछि एनिमोर भनिसकेपछि they dot dot this morning. अब यो एन्सर चाहिँ मैले हजुरलाई कमेन्ट गर्न भन्छु। कमेन्टमा के एउटा चाहिँ कतिवटा मिले भन्ने कुरा कमेन्ट गर्नुहोस्, 10वटामा 10वटा यति हुन् हाम्रा भने अर्को चाहिँ यसको पनि एन्सर कमेन्ट गर्नुहोस्। यदि आउँदैन भने के गर्नुहोस्, यसभन्दा मैले अगाडिको भिडियोमा यस्तै चाहिँ हाम्रा आइटम्सहरू थुप्रै कम्तीमा 25 या 30वटा जति मैले राखिदिएको छु त्यसको मिनिङवाला। अब यो क्वेसनको मिनिङ पनि त्यहाँ छ, त्यसैले यो मैले भनिनँ। अब चेक इन भनेको भित्र जानु जस्तै मान्नुहोस्, चेक आउट भनेको बाहिर जाने जस्तै मान्नुहोस्। अब यो सबै मैले भनिदिन थाल्यो भने त हजुरले मिलाइसक्नुहुन्छ। त्यो भिडियो यदि आउँछ भने लेख्नुहोस्, आउँदैन भने त्यो भिडियो हेर्नुहोस्। त्यो भिडियो हेरिसकेपछि 100% मिलाउनुहुन्छ। जहाँसम्म यो वर्ड फर्स्टमै लेखेको छु कि त्यसैले पनि मैले यो एन्सर भनिनँ। यो एन्सरसित कतिवटा मिले त्यो कमेन्ट गर्नुहोस्। र यस्तै प्रकारका भिडियोहरू अब फ्री राइटिङका भिडियोहरू पनि आउने प्रोसेसमा छन् भने अन्य सब्जेक्टहरू पनि अब इक्जाम त आइसकेको छ, मुखैमा छ भनिसकेपछि अब हामी महत्त्वपूर्ण र इक्जामको लागि एकदमै हेल्प गर्ने भिडियोहरू बनाउँदैछौँ। त्यसैले च्यानललाई सब्सक्राइब गर्नुहोला। अनि यस्तै प्रकारका भिडियोहरू आउँछन्, अनि यस्तै भिडियोहरू चाहिँ साथीलाई सेयर गर्नुहोला र एउटा लाइक भने गरिहाल्नुहोस् है त। हस् त।